Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु अल।
दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम अन्तर्गत आईसीआईडी को उत्पादन साप्ताहिक टेलिभिजन कार्यक्रम यातायात सरोकारमा तपाईहरूलाई स्वागत छ। प्रत्येक शुक्रबार प्रसारण हुने यातायात सरोकारमा हामीले यातायात र यससँग सरोकार राख्ने विषयवस्तु उठाउँदै आएका छौँ। दर्शकवृन्द, कार्यक्रम यातायात सरोकारमा आज हामीसँग यातायात समाचारसँगै ट्रक व्यवसायीले पछिल्लो समय झेल्नु र भोग्नु परेका समस्या र सवारी दुर्घटना के कारणले बढ्दैछ त भन्ने विषयमा तयार पारिएको यातायात विशेष रिपोर्ट छन्। सुरुमा हेरौँ यातायात समाचार।
नेपाल ट्रक यातायात व्यवसायी महासङ्घ र ढुवानी व्यवसायी महासङ्घ नेपालको एक प्रतिनिधि मण्डलले नवनियुक्त भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्वाङ, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट र राज्य मन्त्री मोतीलाल दुगडलाई छुट्टा छुट्टै भेटी बधाईका साथै सफल कार्यकालको शुभकामना दिएको छ। भेटका क्रममा महासङ्घ टोलीले ट्रक क्षेत्रका समसामयिक समस्या समाधान गर्न मन्त्रीहरू समक्ष अनुरोध गरेको थियो। प्रतिनिधि मण्डलमा महासङ्घका अध्यक्ष राजेन्द्र कुमार श्रेष्ठ, महासचिव राजेन्द्र विक्रम बानिया, कोषाध्यक्ष ओमकृष्ण कार्की, ढुवानी व्यवसायी महासङ्घका अध्यक्ष विश्वनाथ खनाल लगायतको सहभागिता रहेको थियो। ट्रक व्यवसायीहरूले भारतीय ट्रकको निर्बाध आवागमन र ती ट्रकले बोक्ने ओभरलोड नियन्त्रण गर्नुपर्ने भन्दै बिहिबार गृहमन्त्री रामबहादुर थापालाई भेटेका छन्। नेपाल ट्रक यातायात व्यवसायी महासङ्घका अध्यक्ष राजेन्द्र कुमार श्रेष्ठ नेतृत्वको प्रतिनिधि मण्डलले भेटका क्रममा मन्त्री थापालाई दुर्घटनापछि बिमाबाट प्राप्त हुने 3 लाख रुपैयाँले घाइतेको उपचार गर्न सम्भव नभएको र काठमाडौँसहित देशका मुख्य सहरमा ट्रक पार्किङ नहुँदा परेको समस्याका बारेमा ध्यानाकर्षण गराएको थियो। भेटका क्रममा गृहमन्त्री थापाले महासङ्घ प्रतिनिधि मण्डलले राखेका ट्रक क्षेत्रका समस्या हल गर्न आफूले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनु भएको थियो। पछिल्लो समय ट्रक महासङ्घले दुर्घटना न्यूनीकरणका लागि विभिन्न सचेतनामूलक कार्यक्रम सञ्चालन गर्दै आएको छ।
दर्शकवृन्द, महत्त्व धेरै भएको मालवाहक साधन ट्रक सञ्चालन गर्ने व्यवसायीहरूले ढुक्कसँग व्यवसाय सञ्चालन गर्न पाएका छैनन्। नेपाली ट्रक नेपालमा फालाफाल, भारतीय ट्रक सधैँ मालामाल भन्ने यथार्थपरक युक्तिले ट्रक व्यवसायीहरूलाई वर्षौंदेखि मर्माहत बनाउँदै आएको छ। हेरौँ यो यातायात विशेष रिपोर्ट।
माल सामान ढुवानीका लागि ट्रक नभई हुँदैन। नेपालका सडकमा करिब 65,000 ट्रक गुड्ने गरेका छन्। ती ट्रक नेपाली व्यवसायीले नै सञ्चालन गर्दै आएका छन्। तर ट्रक सञ्चालन गर्ने व्यवसायीहरू भने अनेकौं समस्या र चुनौती भोग्न बाध्य छन्।
व्यवसायीहरूले अहिले चाहिँ वास्तवमा बैंकको किस्ता पनि तिर्न नसकेको अवस्था छ। अब पहिलो एक नम्बर कुरा त के छ भने विशेष गरी चाहिँ नेपाल सरकारले तोकेको भाडा 2000 तपाईँको 71 सालमा तोकेको भाडा पनि अहिले लिन सकेका छैन। व्यवसायबीच असाध्यै प्रतिस्पर्धा छ, एउटा कुरा भयो। र दोस्रो कुरा चाहिँ अहिले चाहिँ मेन गरेर भारतीय गाडीहरू तपाईँको 60% गाडीहरू भारतीय गाडीले काम गरेको अवस्था छ। त्यही कारणले गर्दा तपाईँको अहिले नेपाली व्यवसायीहरूले तपाईँको आफ्नो काम नपाएको अवस्था छ।
ढुवानीको क्षेत्रमा ट्रक व्यवसायीहरूले व्यापारिक प्रयोजनका वस्तुसँगै दैनिक उपभोग्य वस्तु ठाउँ ठाउँमा पुर्याइरहेका छन्। ट्रक व्यवसायमा नेपाली नागरिकको खरबौँ लगानी छ। नागरिकहरूको यति ठूलो लगानी भएको ट्रक व्यवसायबाट हजारौँ रोजगार छन्, तर सधैँ उपेक्षित छ यो व्यवसाय।
यो व्यवसायको महत्त्व धेरै भए पनि सरकारले व्यवसायीका समस्या कहिल्यै सुन्दैन।
अन्य व्यवसायभन्दा यो भिन्न प्रकृतिको पनि छ। यसो हुँदा हुँदै पनि राज्यबाट अहिलेसम्म पनि यो व्यवसाय सञ्चालन सम्बन्धी त्यस्तो खालको स्पष्ट नीतिहरू आउन सकेका छैनन्, स्पष्ट धारणाहरू पनि छैनन् र यो पेसा व्यवसायलाई एउटा औद्योगिक पेसा व्यवसायको रूपमा रूपान्तरण गरेर लाने किसिमको सोच नै देखिएको छैन। यातायातलाई हेर्ने नेपाल सरकारको दृष्टिकोण चाहिँ त्यति सकारात्मक भेटिएको छैन।
यातायात क्षेत्र मुलुकको विकासको मेरुदण्ड हो भनेर सरकारले भने पनि व्यवहारमा कार्यान्वयन नगर्ने परिपाटीले समेत समस्या थपिँदै गएको छ। यातायातका ऐन तथा नीति नियम वर्षौं पुरानै छन्, जसले गर्दा समेत व्यवसाय सञ्चालन गर्न असहज भएको छ ट्रक व्यवसायीहरूलाई।
यातायातको नीतिलाई हेर्ने हो भने यातायात नीति चाहिँ त्यही पुरानै छ। एकपटक 66मा यातायात नीति आयो, त्यसपछि अहिलेसम्म पनि आउन सकेन। यातायातलाई कहाँ पुर्याउने भन्ने नै राज्यले ठोस उनै लक्ष्य नै लिन सकेका छैन। अहिले जति इन्डस्ट्रीहरू देशभरि खुले, जति निर्माण कार्यहरू भइरहेका छन्, त्यसको आधारमा कति यहाँ सवारी साधन चाहिन्छ, ती सवारी साधन कति भयो भने यो एक ठाउँबाट अर्को ठाउँमा सामान स्थानान्तरण गर्न सक्छ र यो अहिले भएको जुन चाहिँ नि विश्वव्यापी रूपमा भएको सहरीकरण र यो जुन विकास निर्माणमा चाहिँ नि महत्त्वपूर्ण भूमिका खेल्ने ट्राफिकका नियमहरू के कस्ता हुनुपर्छ, सडकमा रहने विभिन्न किसिमका पूर्वाधारहरू कस्ता हुनुपर्छ र सडक कतिसम्म चाहिँ सुरक्षित हुनुपर्छ र यातायातका साधनहरू पनि कुन स्तरको हुनुपर्छ भन्ने विषयमा स्पष्ट किसिमले नीति नभएको हुनाले अन्यलग्रस्त रह्यो।
नेपाल ट्रक यातायात व्यवसायी महासङ्घमा आबद्ध ट्रक व्यवसायीहरूले नेपालका विभिन्न स्थानमा ट्रकले बोक्ने भार क्षमता मापन गर्न तौल पुलहरू राखेका छन्। सरकारको अनुगमनमा हुने फितलोपन र भारतीय ट्रकप्रतिको उदारताका कारण ट्रक व्यवसायी थप समस्यामा परेका छन्। त्यति मात्र कहाँ हो र, भारतीय ट्रकले बोकेको ओभरलोडले दुर्घटना बढेको छ भने नेपालका सडक पुलमा समेत क्षति पुगेको छ।
तपाईँको 1950 को सन्धिमा स्पष्ट हुँदाहुँदै पनि जस्तो भारतीय गाडीहरू तपाईँको चाहिँ 72 घन्टाको मिनिमम तपाईँको 200-300 रुपियाँ तिरेर उनीहरू नेपालका हरेक ठाउँमा चाहिँ आएर चाहिँ उनीहरू फर्किन्छन्। तर ऐन र कानुनमा त त्यो छैन। ऐन र कानुनमा त तपाईँको भन्सार नाका भनेको छ। अघि नै मैले भने तपाईँको चाहिँ पल्टी गर्न नसकिने सामान र तपाईँको सड्ने र गल्ने किसिमका बाहेक अरू चाहिँ सबै भन्सार केन्द्रबिन्दुमा नै अनलोड हुनुपर्छ भन्ने कुरा हुँदाहुँदै पनि त्यो कार्यान्वयन पक्षमा आएको छैन। जस्तो तपाईँको 10 टन पुग्नु पर्ने गाडीले 35 टन 40 टन तपाईँको भारतीय गाडीले बोकेको छ। त्यसै कारणले यो चाहिँ भारतीय गाडीहरूले यसरी बोक्दा तपाईँको चाहिँ नेपालका बाटाहरू पुलहरू सबै तपाईँको चाहिँ सब बर्बाद भएर उ भएको अवस्था छ।
देशभर 65,000 ट्रक छन्, तर एउटा पनि ट्रक पार्क छैन। पार्क निर्माण गर्न सरकारले चासो देखाएको छैन, जसका कारण सडक छेउछाउ ट्रक रोक्न बाध्य छन् चालकहरू। नेपाल ट्रक यातायात व्यवसायी महासङ्घले ट्रक पार्किङ स्थल आफै बनाउँछौँ भन्दा उपत्यकामा सरकारले जग्गा उपलब्ध गराउन सकेको छैन।
हामीले सरकारसँग पटक पटक आग्रह गऱ्यौँ, कुनै पनि ठाउँमा पार्किङ भएन, जस्तो हैन जहाजको लागि एयरपोर्ट हुन्छ, पानी जहाजको लागि बन्दरगाह हुन्छ, बसको लागि बस पार्क हुन्छ भने ट्रकको पनि ट्रक पार्क हुनुपर्छ। यो राज्यको पहिलो दायित्वमध्ये पर्छ। हामी आफै पार्किङको व्यवस्था गर्छौँ र पार्किङको व्यवस्था गरेर हामी सडकमा अस्तव्यस्त किसिमले सवारी साधनहरूलाई राख्दैनौँ र हाम्रो व्यवस्थित पार्किङमा राख्छौँ भन्ने कुरामा पनि सरकारबाट त्यस किसिमको सहयोग पाइरहेको अवस्था चाहिँ छैन।
सरकारले ल्याएको पछिल्लो नीतिका कारण व्यवसायीहरू आफ्नो व्यवसाय नै नरहने हो कि भन्ने कुरामा सशङ्कित भएका छन्। पछिल्लो समय सरकारले ट्रक व्यवसायमा कसिलो नीति ल्याएका कारण व्यवसाय सञ्चालन गर्न असहज भएको छ व्यवसायीहरूलाई। ट्रक व्यवसायको कार्यक्षेत्र व्यापक बन्दै गएको सन्दर्भमा व्यवसायीहरूले सरकारले निर्धारण गरेको भाडा समेत पाउन सकेका छैनन्। अस्वस्थ प्रतिस्पर्धा र भारतीय गाडीका कारण ट्रक व्यवसाय धराशायी हुने अवस्थामा पुगेको छ। लामो समयदेखि सरकारले भाडा समायोजन पनि गरेको छैन।
तेलको मूल्य तपाईँको चाहिँ कहाँ थियो त्यति बेला चाहिँ तपाईँको चाहिँ भनौँ न 80-82 को अहिले चाहिँ लगभग 98 97 98 पुगिरहेछ।
होइन। त्यही कारणले समय अनुसार पार्ट्सहरू बढेर कति 50% भन्दा बढी बढेर गएको अवस्था छ। त्यसै कारणले यो समय अनुकूल अनुसार कमसेकम वर्षै पछि यो चाहिँ तपाईँको भाडा तपाईँको चाहिँ समायोजन भयो भने कमसेकम यति भाडा भन्ने कुरा त यो एक किसिमले चाहिँ तपाईँको बाहिर सबै उपभोक्ताहरू सबैले थाहा पाउने कुराहरू हुन्छन्।
ट्रक व्यवसायीहरूको देशभर रहेका सङ्घ र नेपाल ट्रक यातायात व्यवसायी महासङ्घले आफ्ना सदस्यहरूको लगानी जोखिममा पर्न नदिन आफै धेरै प्रयासहरू गरिरहेको छ, तर व्यवसायीले गरेको प्रयासमा सरकारले साथ दिएको छैन।
ट्रक ट्र्याकिङ सिस्टम भनेर एउटा सिस्टम ल्याएका थियौँ, जुन सिस्टम चाहिँ नि देशभरि हाम्रा सवारीका साधन कहाँ छन्, के गरिराखेका छन् भन्ने कुराहरू चाहिँ नि हामी एकै ठाउँमा बसेर हेर्न सक्ने अवस्था रहन्थ्यो र त्यो कुरालाई हामीले सरकारलाई यदि आवश्यक पर्छ भने यहाँहरूले पनि ट्र्याकिङ गर्नुहोस्, हेर्नुहोस् र हामीले जे गरिरहेछौँ गलत छ भने त्यसलाई सुधार्न लाउनुहोस्, यदि सही छ भने त्यही किसिमले अगाडि बढाउनुहोस् भनेर हामीले सरकारलाई पनि आग्रह गऱ्यौँ। वर्ल्ड ब्याङ्कले सहित शुद्ध एउटा रिपोर्टमा ट्रक यातायात व्यवसायी महासङ्घले जुन एउटा ट्रक ट्र्याकिङ सिस्टम लिएर आएको छ, यदि यो देशमा ट्रक ट्र्याकिङ सिस्टम अन्तर्गत चाहिँ नि सवारी साधन सञ्चालन गर्ने र यो देशमा रहेको स्मग्लिङहरूलाई कन्ट्रोल गर्ने हो भने उहाँहरूले ल्याएको सिस्टमसँग सहकार्य गरेर नेपाल सरकार जाओस् भनेर रिपोर्टमा सहित उल्लेख भएको कुराहरूमा पनि सरकारको उदासीनताले गर्दा हामी यसमा अगाडि बढ्न सकेनौँ।
आर्थिक वर्ष 2076-77 को बजेटमा सरकारले ढुवानी व्यवसायलाई मूल्य अभिवृद्धि कर भ्याटको दायरामा ल्याउन तथा अनलाइन मार्फत निगरानी गर्ने नीति ल्याएपछि नेपाल ट्रक यातायात व्यवसायी महासङ्घले त्यसको विरोध गर्दै आएको छ। अनलाइन मार्फत निगरानी गरिने कुरा सकारात्मक भए पनि विभिन्न कारणले गर्दा लागू गर्न असम्भव हुने महासङ्घले आवाज उठाउँदै आएको छ।
प्यानमा दर्ता हुन सक्ने अवस्था सिर्जना गर्नको लागि चाहिँ कुनै पनि यातायात व्यवसायीको आफ्नो सवारी साधनको दर्ता प्रमाणपत्र यानि कि ब्लू बुक लिएर गइसकेपछि सेवा दर्ता भएर भिएटीमा दर्ता हुन सक्ने र त्यही भिएटीमा दर्ता भइसकेको कागजातहरू लिएर जुन अहिले यातायात व्यवस्था विभागले नियमावली बनाएर यातायातका साधन पनि पञ्जीकरण गर्नुपर्ने छ भनिएको छ, त्यसमा पनि यसले चाहिँ नि मान्यता पाउने हो भने भिएटीको विषयमा खासै समस्या रहँदैन। यातायात व्यवसाय खुसी साथ राजस्व तिर्न र सम्मानजनक अवस्थामा व्यापार व्यवसाय गर्नको लागि तत्पर देखिन्छ।
मालवाहक सवारीको भारवहन नियमन सम्बन्धी निर्देशिका अनुसार आयातित सामानको भारवहन क्षमता मिलान गरेर मात्र ढुवानीका लागि सम्बन्धित भन्सार कार्यालयले इजाजत दिनुपर्ने व्यवस्था छ। तोकिएभन्दा बढी भारवहन क्षमताको साधनलाई इजाजत दिनु परेमा यातायात व्यवस्था विभागको स्वीकृति पश्चात मात्र भन्सार गर्नुपर्ने प्रावधान रहे पनि त्यसको कार्यान्वयन भएको छैन।
तौलपुल कार्यविधि 2071 मा स्पष्ट कुराहरू तपाईँको छँदैछ त्यसमा, तर त्यो कतिपय ठाउँमा सरकारी निकायबाट, सम्बन्धित निकायबाट यसलाई अलिकति अनुगमन गर्ने र मेन पावर भनौँ न, जुन सम्बन्धित हो मेन पावर दियो भने हामी यसमा हाम्रो महासङ्घको तर्फबाट र हाम्रो सङ्घ संस्थाको तर्फबाट के गर्नुपर्ने हामी पूर्ण रूपमा तयारी छौँ। अझ सबभन्दा बढी ओभरलोड आउने भनेको तपाईँको भारतबाट जुन सीमाबाट भनौँ न, भन्सारबाट, भन्सार बिन्दुबाट अब त्यो आउने कुरा प्रक्रियामा तपाईँको ती चाहिँ त्यो पर्यापन बनाउनुपर्छ। त्यहाँ गर्दाखेरि कमसेकम त्यो भन्सार नाकामा नै तपाईँको रोकियो भनेपछि यो अझ धेरै सजिलो हुन्थ्यो। र भन्सार विभागसँग पनि हामीले पटक पटक चाहिँ यी कुराहरू गरेका छौँ, तर त्यो चाहिँ अहिलेसम्म कार्यान्वयन भएको छैन।
ट्रक व्यवसायमा नेपाली व्यवसायीको खरबौं लगानी छ। नागरिकको यति ठूलो लगानी भएको यस क्षेत्रमा भएका समस्यालाई समाधान गर्न सरकारवाला निकाय जिम्मेवार हुनै पर्छ। भारतीय ट्रकले नेपालका सडकमा बोक्ने ओभरलोड व्यवसायीको मात्र समस्या होइन, यो समस्या त राष्ट्रकै समस्या हो।
दर्शकवृन्द, सवारी दुर्घटना न्यूनीकरणका लागि सरकारले हरेक वर्ष अरबौं रकम खर्च गरिरहेको छ, तर सडक दुर्घटना र मानवीय क्षतिको अवस्था भने डर लाग्दो छ। सवारी साधन दुर्घटनाको कारण पहिल्याइन्छ, तर समाधान खोजिन्न। आखिर किन बढिरहेको छ त सडक दुर्घटना? हेरौँ यो यातायात विशेष अर्को रिपोर्ट।
विश्व स्वास्थ्य संगठन WHO को अनुसार सन् 2015 को प्रतिवेदनमा विश्वमा वर्षेनी 12.25 लाख मानिसहरूको सवारी दुर्घटनाका कारण मृत्यु हुने गरेको छ।
विश्वभरि अहिले सडक दुर्घटना मानव मृत्युको प्रमुख कारणको रूपमा देखा परिरहेको छ। एसियाली राष्ट्रमा भएका सडक दुर्घटनामध्ये 17% दुर्घटना नेपालमा नै हुने गरेको एक तथ्याङ्कले देखाउँछ। नेपालमा सरदर वार्षिक 2000 मानिसको सडक दुर्घटनाका कारण ज्यान जाने गरेको नेपाल सरकारको समेत तथ्याङ्क रहेको छ। नेपालमा दुर्घटनाको समग्र तथ्याङ्कलाई विश्लेषण गर्ने हो भने सवारी दुर्घटनाका कारण नेपालमा औसत दैनिक 7 जनाको मृत्यु हुने गरेको छ। नेपालमा मात्र सडक दुर्घटनाबाट वार्षिक 40 अर्बभन्दा बढीको क्षति हुने गरेको छ। मृत्यु हुने मध्ये 90% सडक पेटीमा हिँड्ने यात्रु, साइकल यात्री, सार्वजनिक सवारीका यात्रुहरू रहेको देखिन्छ। यी तथ्याङ्कहरूलाई विश्लेषण गर्दा नेपालको भौगोलिक अवस्था, कमजोर सडक नीति, चालकहरूको लापरवाही नै सडक दुर्घटनाको मुख्य कारण रहेको मान्न सकिन्छ।
केही हदसम्म हामीले पनि भनेका छौँ मापसे गरेर सवारी चलाउनु हुँदैन। त्यसका कारण पनि छन् दुर्घटना भएका। अहिले मापसेको चेकिङ अत्यन्तै राम्ररी चेकिङ भएकोले त्योबाट दुर्घटना कम भएको छ। निश्चय नै यो स्वागतयोग्य कुरा छ। र कतिपय कुराहरूमा चाहिँ केही अवस्थामा चालकहरूले यो गाडी लान सक्ने अवस्था छ कि छैन भनेर गाडीको चेक जाँच नगरिकन गाडी लिएर जाँदा पनि दुर्घटना, त्यसलाई चाहिँ चालकको हेलचेक्राइँको रूपमा लिनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ।
ट्राफिक प्रहरी, सडक बोर्ड तथा गृह मन्त्रालयको सडक दुर्घटना सम्बन्धी प्रतिवेदनलाई अध्ययन गर्ने हो भने सवारी चालकको लापरवाही, मापसे, क्षमताभन्दा धेरै यात्रु बोक्ने प्रवृत्ति, सवारी साधन तथा सडकको दयनीय अवस्था जस्ता कारणले सवारी दुर्घटना हुने गरेको देखिन्छ।
अब हामीले चाहिँ मुख्य कारण भन्नुपर्दा चाहिँ विगत 3-4 वर्षको डाटाहरू जुन छ हामीसँग, त्यो डाटालाई हेर्दा के देखिन्छ भने सबैभन्दा धेरै चाहिँ हैन सवारी साधन चलाउने नै चालक हो, तर चालकको लापरवाहीको कारणले चाहिँ धेरै दुर्घटना भएको भन्ने देखिएको छ, नम्बर 1। र दोस्रो कारण भनेको यहाँलाई भन्नुपर्दा यो चाहिँ तीव्र गति हैन, तीव्र गति हुने बित्तिकै दुर्घटना भएको चाहिँ दोस्रो कारणको रूपमा हामीले पाउँछौँ। अनि अर्को मादक पदार्थ सेवन गरेर चलाउने जुन एउटा चाहिँ दुर्घटनाको कारण छ जुन मादक पदार्थ, त्यो तेस्रो कारणको रूपमा चाहिँ देखिन्छ। र त्योदेखि बाहेक अन्य चाहिँ अब सडकको अवस्थाहरूले पनि दुर्घटना गराएको अवस्था छ, पैदल यात्रीको कारणले पनि चाहिँ भएको अवस्था छ र मोटामोटी चाहिँ यिनै कारणहरूले दुर्घटना भएको देखिन्छ।
देशको समग्र अर्थतन्त्रमा यातायात क्षेत्र चौथो खम्बाको रूपमा उभिएको छ। यति धेरै राजस्व यातायात क्षेत्रले बुझाए तापनि यस क्षेत्रमा सोही अनुसारको बजेट विनियोजन नहुनु विडम्बनाको कुरा हो। सडक बोर्ड मार्फत सडकलाई तिरेको कर समेत सडकमा नपुगेको अवस्था छ अहिले। यदि उक्त रकम सडक सुधारमा लगाउने हो भने मात्र पनि धेरै मात्रामा धनजनको सुरक्षा हुन सक्ने व्यवसायी बताउँछन्।
समग्रमा ट्रान्सपोर्टबाट उठ्ने रेभिन्यू चाहिँ अर्थ मन्त्रालयको हिसाबमा हेर्नुहुन्छ भने पनि अर्थ मन्त्रालयले रेभिन्यू इन्कमको फोर्थ पिलरको रूपमा चाहिँ ट्रान्सपोर्टेसनबाट आएको रेभिन्यूलाई मान्छ, जुन चाहिँ भन्सार बिन्दुमा लाग्ने कर र चाहिँ वार्षिक करहरू सबै ट्रान्सपोर्टबाट उठ्ने करको कुरा छ। तर त्यो अनुसारको बजेटिङ भएको छ कि छैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण पार्ट हो। मैले आफूले पाएको अध्ययन अनुसार सडक बोर्डले उठाएको रकम समेत पनि के भन्दाखेरि सडकमा प्रयोग नगरेर अर्थ मन्त्रालयमा जाने गरेको हामीले पाएका छौँ। त्यो हुनु हुँदैन। त्यो हुनाले के भन्दाखेरि हाम्रो देशको हामी चाहिँ भूपरिवेष्टित राष्ट्र भएको हुनाले ल्यान्डलक कन्ट्री भएका कारणले सडक बाहेक अरू विकल्प हामी कहाँ छैन अहिले। त्यो हुनाले सडकलाई कसरी चाहिँ एउटा स्तरीय रूपमा पार्ने र चाहिँ जुन चाहिँ अहिले तपाईँले उठाउनु भएको अवस्था के हो भन्दाखेरि मर्मतका कुरा, मर्मत सम्भार चाहिँ टाइमली भयो भने त्यसबाट राज्यलाई ठुलो नोक्सानीबाट त्यसले जोगाउँछ।
हवाई दुर्घटना हुँदा आयोगको गठन गरिन्छ र दुर्घटना के कारणले भयो भनेर छानबिन पनि हुन्छ र न्यूनीकरण गर्न पहल पनि गरिन्छ। तर सडक दुर्घटना हुँदा चालकमाथि मात्र दोष लगाउने परिपाटी छ। यस विषयमा पनि सरोकारवालाहरू जिम्मेवार बन्नुपर्ने देखिन्छ।
वायु उड्डयनहरूमा चाहिँ एकजना डेथ हुन्छ, दुःखद एउटा निधन हुन्छ, त्यसमा आयोग बन्छ, उच्च स्तरीय आयोग बन्छ, कसरी भयो के गरी भयो सम्पूर्ण कुराहरू चाहिँ बुझिन्छ र त्यो शक्तिशाली आयोगले त्यसको प्रतिवेदन बुझाउँछ र त्यो दुर्घटना न्यूनीकरण गर्नको लागि पहल चालिन्छ। हाम्रो अहिले यो दसैँ पछाडि महान चाडभन्दा पछाडि यो दसैँकै पेरिफेरीमा हुने गर्छ, महान पर्वहरूको पेरिफेरीमा दुर्घटना हुने गर्छ। ती दुर्घटनामा अहिले चालकको लापरवाही भनिदियो अनि चालकलाई हदैसम्म कारवाही भनिदियो, जेल पठाइदियो, त्यसपछि सिद्धियो।
तर त्यसका कारणहरू यान्त्रिक गडबडीको कारणले भएको देखेका छौँ, हामीले पाएका छौँ। अस्ति भर्खरै भएको त्यो सुकुटे दुर्घटना एउटा दर्दनाक थियो। अर्को एउटा यो यान्त्रिक गडबडीकै कारण हाम्रो सिन्धुपाल्चोकमा एउटा चाहिँ दुर्घटना भयो। त्यहाँ पनि चाहिँ त्यो हावा पाइप फुटेको कारणले, कच्ची बाटोको कारणले भयो।
कतिपय ठाउँमा बिहान यहाँबाट गाडी जान्छ, गाडी जाँदाखेरि त्यो सडक राम्रो अवस्थामा गएको हुन्छ र उताबाट फर्किँदा त्यहाँ खाल्डो खनिएको अवस्था हुन्छ। चाहे त्यो बिजुलीको उसको नाममा होस् या तारहरू टाङ्नको लागि होस्, उसले त्यही स्पिडमा गाडी चलाइरहेको हुन्छ र त्यो खाल्डोको कारणले दुर्घटना हुन्छ। कतिपय ठाउँमा यहाँले देख्नुभएको छ, विशेष गरेर राजमार्गमा बिस्कुन सुकाउने, गाईबस्तु छाडा छोड्ने।
विगत 25 वर्षदेखि यातायात क्षेत्रमा लागिरहनुभएका विजयबहादुर सुवारको अनुसार सडक तथा सवारी शिक्षा, इन्जिनियरिङ, कानुन र आपतकालीन सेवालाई यदि यातायात क्षेत्रमा प्रभावकारी रूपमा लागू गर्ने हो भने सडक दुर्घटना न्यूनीकरण हुने देखिन्छ।
अब के भन्दाखेरि मोस्ट इम्पोर्टेन्टली के भन्दाखेरि यो सडक दुर्घटना भइसकेपछिको एउटा आयोग गठन गर्नुपर्छ। मैले अहिले पनि के बिन्ती गरेँ भन्दाखेरि यो स्थानीय सरकारको रूपमा पनि अहिले तीन सरकारको रूपमा अहिले देशमा चाहिँ प्रत्यार्जन, अधिकार प्रत्यार्जन भइसकेको छ। स्थानीय सरकार, सङ्घीय सरकार र प्रादेशिक सरकार बिचको एउटा संयमनात्मक भूमिका निर्वाह गरेर स्थानीय ग्रामीण रुटलाई स्थानीय तहलाई चाहिँ त्यो इन्भेस्टिगेसन गर्न दिने हो कि त्यो किसिमको चाहिँ अहिलेको माग अनुसार त्यसले काम गर्न सक्दैन। त्यसको जनशक्ति, त्यसको बजेटिङले अब काम गर्न सक्दैन। त्यो हुनाले के भन्दाखेरि चाहिँ अब प्राधिकरण गठन गरेर चाहिँ यसलाई एटोनोमस बनाएर चाहिँ प्राधिकरण बनाएर चाहिँ यसलाई अगाडि बढाउनु पर्छ। त्यसमा स्टेक होल्डर सबै बसेर चाहिँ सबै सेक्टरलाई चाहिँ अलिकता ट्रान्सपोर्टप्रति, पब्लिक ट्रान्सपोर्टप्रति अलिक जिम्मेवार बनाएर लाने एउटा वातावरण चाहिँ सरकारले निर्माण गर्नु पर्छ भन्ने नै हो हाम्रो कुरा।
दुर्घटना न्यूनीकरणको लागि यससँग सम्बन्धित तत्तत निकायहरूले नीतिगत रूपमा नै सुधार र यातायात क्षेत्रमा समयानुकूल परिवर्तन गर्ने हो भने अहिले देखिएको यो भयावह अवस्था भविष्यमा नहुन सक्छ।
हाम्रो माथिल्लो निकायहरू छ, उहाँहरूले पनि जस्तो गृह मन्त्रालय भयो, प्रहरी प्रधान कार्यालय भयो, हैन, अब हामीसँग जोडिएको सडक कार्यालय भयो, यातायात कार्यालय भयो, उहाँहरूले पनि पोलिसी लेभलबाट अब अहिले दुर्घटना गर्नुको चाहिँ पोलिसीगत कारणहरू के के छन् त त्यसलाई पनि चाहिँ हेरेर, हैन, अब यो कन्टेक्स्टमा अहिलेको सन्दर्भमा कुन पोलिसी ल्यायो भने, हैन, यो सवारी आवागमनलाई चाहिँ सहज बनाउन सकिन्छ, हैन। जस्तो चाहिँ अहिले सीमित सडक छ, काठमाडौँकै सडकको कुरा गर्नुहुन्छ भने यहाँ चाहिँ जम्मा 2014 किलोमिटर सडक छ। अब यहाँ चाहिँ दैनिक गुड्ने गाडी भनेको 12-13 लाख छ, हैन। अब यो जुन सङ्ख्या छ गाडीको र यो चाहिँ जुन सडकको चाहिँ लम्बाइ छ, हैन, अनि त्यस्तै सडकको अवस्था छ। अब यसलाई रेसियो मिलाउने हिसाबले पोलिसी गर्नुपर्ने हुन्छ एउटा। दोस्रो कुरो चाहिँ अब अहिले पनि यो सहरमा चाहिँ मेनुअल ट्राफिकिङ छ। अब त्यसलाई चाहिँ हामीले के भने प्रविधि मैत्री बनाउन जरुरी छ कि ताकि प्रविधिले चाहिँ हामीलाई चाहिँ गभर्न गर्यो भने दुर्घटनाहरूलाई हामी अझ कम गर्न सकिन्छ। कतिपय ठाउँमा चाहिँ हामी जनशक्ति पुर्याउन नसकिरहेको अवस्था छ। यदि हामी प्रविधि भित्र्यायौँ, हैन, प्रविधिलाई चाहिँ विस्तार गर्दै गयौँ भने त्यहाँ खटिने जनशक्तिलाई चाहिँ अन्य जुन सहरीकरण भइराखेको ठाउँहरू, बजार विस्तार भइरहेको ठाउँहरूमा हामीले चाहिँ जनशक्ति खटाउन सकिन्छ, हैन। यसमा पनि हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ।
नेपालमा सडक दुर्घटनाबाट हरेक दिन औसतमा 7 जनाको ज्यान जाने गर्छ। यस्तो भयावह अवस्थाबाट नेपालको यातायात क्षेत्रलाई सुधार गर्ने हो भने यात्रु, चालक, यातायात व्यवसायी र विशेष गरी सरकारी पक्ष समयमा नै सजग हुनु जरुरी देखिन्छ। कार्यक्रम यातायात सरोकारको लागि क्यामेरामा राम तामाङको साथ कृष्ण उप्रेतीको रिपोर्ट।
दर्शकवृन्द, आज हामीले यातायात सरोकारमा प्रस्तुत गरेका विषयवस्तु कस्ता रहे? तपाईहरूको प्रतिक्रिया, सुझावको प्रतीक्षा सधैँ रहिरहनेछ। यातायात सरोकार कार्यक्रमलाई थप सबल बनाउने दायित्व पनि तपाई दर्शकहरूकै हो। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। सुझावको अपेक्षा सहित आजको कार्यक्रमबाट यातायात सरोकारको सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।